हामी प्रार्थना गरौँ अनि आजको क्लासलाई चाहिँ हामी सुरु गरौँ है त। प्रभु तपाईँलाई धन्यवाद यो बिहानी भएको समयको निम्ति, अनि तपाईँले हामीलाई रातभरि सुरक्षित राख्नुभयो अनि जीवनमा एउटा नयाँ दिन नयाँ बिहानी तपाईँले दिनुभएको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। यसरी हामी प्रभु तपाईँको वचनको निम्ति, प्रभु त्यो पढाइको निम्ति हामी फेरि पनि भेला भएका छौँ। उपस्थित हामी हरेकलाई तपाईँको हातमा राख्दछौँ। तपाईँले नै परमेश्वर पिता हाम्रो ज्ञान, बुद्धि, विवेक, समझ शक्तिहरू तपाईँले खोलिदिनु भएको होस्, ताकि पढेका हरेक कुराहरू बुझ्नको निम्ति प्रभु तपाईँले हामीलाई सहायता गर्नुभएको होस्। हामीले बुझ्न सकौँ, जान्न सकौँ परमेश्वर पिता। अनि तपाईँको शक्ति, तपाईँको सामर्थ्य, तपाईँको भय र डरमा हामी सदैव प्रभु अघि बढ्न सकौँ। तपाईँलाई धन्यवाद दिन्छु फेरि पनि यो समय जीवनमा थपिदिनु भएको निम्ति। उपस्थित हरेकलाई तपाईँको हातमा राख्छौँ। जजना जोडिँदै हुनुहुन्छ उहाँलाई पनि तपाईँको हातमा राख्दै माग्छु आशिष येशूको नाम, आमेन। हामीले चाहिँ इजरायलीहरूको है लिडरहरूले इजरायलीहरूको जीवनबाट अथवा जीवनमा घटेको घटनाहरूबाट सिक्नुपर्ने कुराको विषयमा चाहिँ हामी पढ्दै थियौँ, जहाँ चाहिँ तपाईँको चाहिँ भेद लिन जाने मान्छेहरूमा चाहिँ तपाईँको चाहिँ 10 जनाले गलत कुरा ल्याउँछन् भने 2 जनाले मात्र सही कुरा लिएका हुन्छन्। हारुन र उनको सबै पहिलो जेनेरेसन नै के छैन त भन्दाखेरि परमेश्वरले प्रतिज्ञा गरिएको देशमा चाहिँ जानको निम्ति उहाँहरू के हुनुभयो त भन्दाखेरि रोकिनुभयो। यसको कारण हामीले अगाडि पढिसकेका छौँ है। अब त्यहाँदेखि उता हामी फेरि पढ्नेछौँ है त। मोसा र हारुनले इजरायलीहरूको अघि विश्वास र पवित्रता प्रकट नगरेको हुनाले प्रतिज्ञाको देशमा नेतृत्व गरेर पुर्याउन नपाउने दण्ड पाए। गन्ती 20 अध्यायको 9 देखि 12 हामीले पढ्यौँ भने त्यहाँ पाउँदछौँ। परमेश्वर प्रतिको उनीहरूको विश्वास र परमेश्वरको पवित्रता अर्थात् परमेश्वरलाई नै महिमा दिनुपर्ने कुरा बोल्नुपर्ने थियो, प्रकट गर्नुपर्ने थियो। त्यो कुरामा उनीहरू चुकेको कारणले गर्दाखेरि के भएन त भन्दाखेरि उनीहरू चाहिँ प्रतिज्ञा गरेको देशमा जान पाउनुबाट चाहिँ रोकिनु भयो। मोसाले यो देशमा प्रवेश गर्न पाऊँ भनी पटक पटक प्रार्थना गरे, तर परमेश्वरले उनको प्रार्थना सुन्न इन्कार गर्नुभयो। उनी प्रतिज्ञाको देशमा पस्न पाएनन्, तर टाढेबाट देख्न मात्र पाए। व्यवस्था 3 अध्यायको 23 देखि 27 सम्म तपाईँले पढ्नुभयो भनेदेखि तपाईँले यसको बारेमा पाउनुहुन्छ। इजरायलीहरूको व्यवहार र अधैर्यताको कारण मोसा जाँचमा असफल भए। उनीहरूको गनगनको कारणले गर्दाखेरि नेतृत्वले पनि जे कुरा बोल्नुपर्ने थियो त्यो कुरा बोल्न सकेनन्। जुन कुरालाई महत्त्व दिनुपर्ने थियो त्यो कुरालाई महत्त्व दिन सकेनन्। जसलाई महत्त्वको रूपमा देखाउनु पर्ने थियो, प्रकट गर्नुपर्ने थियो, उसलाई महत्त्वको रूपमा प्रकट गर्न सक्। मानिसहरूले गर्ने व्यवहारमा हाम्रो प्रतिक्रिया कस्तो रहन्छ, अर्थात् विश्वास र पवित्रता देखिन्छ वा देखिँदैन, त्यसको आधारमा एउटा लिडरको जाँच हुन्छ। तर हाम्रो मुक्तिदाता ख्रीष्टलाई अनियन्त्रित भिड वा कुनै व्यक्तिले खराब काम गर्न र उत्तेजित बनाउन सकेन। एउटा क्रिस्चियनको जीवन मानिसहरूद्वारा नियन्त्रित र निर्देशित होइन, तर पवित्र आत्माद्वारा निर्देशित हुनुपर्दछ। अहिले कमजोरी भनेकै म्याक्सिमम धेरै अगुवाहरूमा कमजोरी भनेकै यही छ। तपाईँ, म, हामी मण्डलीको अगुवा हौँ भन्छौँ, तर तपाईँको व्यवहारमा, तपाईँको बोलीमा, तपाईँको शब्दमा ती कुराहरू देख्न पाइँदैन। यो एउटा अनौठो अथवा यो अचम्म लाग्दो कुरो पनि हो। हामीले वर्षौँ वर्षसम्म सेवकाई गर्छौँ, अलिकति रिस उठ्यो भनेदेखिबाट हाम्रो आफ्नै विश्वासीसँग, हाम्रो आफ्नै घर परिवारसँग जुन शब्द मुखबाट निस्किनु नपर्ने हो त्यही शब्दहरू मुखबाट निस्किरहेको हुन्छ। जुन व्यवहार ननिस्किनु पर्ने हो त्यही किसिमको व्यवहार निस्केको हुन्छ। लिडरसिपमा यस्तो किसिमको चुनौतीहरू अर्थात् विश्वासीहरूबाट पनि तपाईँको गनगन आउने, विश्वासीहरूबाट पनि चुनौती आउने कुराहरू हुन्छन् यो। तर त्यो कुरालाई लिडरले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि एउटा परिपक्व बाइबलीय नेतृत्व अथवा बाइबलीय आधारमा रहेर उसले चाहिँ त्यो कुरालाई चाहिँ के गर्न सक्नुपर्छ त भन्दाखेरि त्यो कुरालाई ह्यान्डल गर्न चाहिँ सक्नुपर्दछ। आज हामी धेरैजना देखावटी रूपमा मात्र हामी नेतृत्व हामीले लिएका जस्तो लाग्छ, तर वचनको दायराभित्र हामी धेरैजना नबसेको हो कि भन्ने भान पनि हुन्छ। तपाईँले बीसौँ वर्ष सेवकाई गर्नुभयो, तर तपाईँको जीवनमा, तपाईँको चाहिँ नेतृत्वमा अनि तपाईँको ती क्षेत्रहरूमा तपाईँले चाहिँ अमर्यादित व्यवहार देखाउनुहुन्छ, कुवाक्य तपाईँले बोल्नुहुन्छ रिसको बेलामा भनेदेखिबाट के तपाईँ र मैले साँच्चै नै बीसौँ वर्ष सही नेतृत्व गऱ्यौँ त भन्ने प्रश्न पनि उठ्छ। त्यो भएको कारणले गर्दाखेरि यो नेतृत्व भन्ने कुरा सरल कुरो होइन। जबसम्म तपाईँ परमेश्वरको वचनमा रहेर पवित्र आत्माको निर्देशनमा जबसम्म चल्नुहुन्न, जबसम्म तपाईँको जीवनमा प्रार्थनाको जीवन छैन, जबसम्म तपाईँको जीवनमा वचन अध्ययनको जीवन छैन, जबसम्म तपाईँले क्रिस्टलाई धारण गरेर पनि क्रिस्टका चरित्र र क्रिस्टका स्वभावहरू तपाईँले चाहिँ आफ्नो हृदयमा तपाईँले राख्न सक्नुभएको छैन, त्यसलाई धारणा गर्न सक्नुभएको छैन भनेदेखिबाट तपाईँ र मेरो बीसौँ वर्ष, चालिसौँ वर्ष, पचासौँ वर्षको सेवकाई पनि व्यर्थ हुन्छ। प्रिय मोसाले एउटा यस्तो नेतृत्व गरेर हिँडे, तर एउटा सानो कुरामा प्रभुलाई महिमा नदिएको, प्रभुको महिमा प्रकट नगरेको कारणले गर्दाखेरि, आफूले आफूलाई उचालेको कारणले गर्दाखेरि प्रतिज्ञा गरेको देशमा के भयो त भन्दाखेरि उनी र उनका सबै जेनेरेसनहरू के गएन त भन्दाखेरि जानु पाएनन्। यदि हामीले नेतृत्व गरिरहेका छौँ र नेतृत्वमा हामीले चाहिँ परमेश्वरलाई दिनुपर्ने महिमा हामीले दिएका छैनौँ, त्यो महिमा कुनै पनि कुरामा हुन्छ। नेतृत्व गर्दाखेरि तपाईँको बोली वचनबाट हुन सक्दछ, तपाईँको चाहिँ जीवनबाट हुन सक्दछ, तपाईँको व्यवहारबाट हुन सक्दछ, तपाईँको शब्द चयनहरूबाट हुन सक्दछ, विभिन्न हुन सक्दछ। यो चाहिँ धेरै गाह्रो कुरो हो। तर नेतृत्व अहिलेको समयमा एउटा ककटेल टाइपको नेतृत्व भएको छ। आफ्नो मान, मर्यादा, पद विशिष्ट रूपमा देखिने, सबैले चिनुन् भन्ने एक प्रकारको यो सांसारिक टाइपको तपाईँको चाहिँ नेतृत्व हुँदैछ। परमेश्वरले त्यो चाहनु भएको छैन। त्यही भएर हामीले चाहिँ नेतृत्व गर्दैछौँ भने हामीले यी कुराहरू चाहिँ थाहा पाउन जरुरी छ। इजरायलीहरूले यात्राको कारण धैर्यता गुमाए, हुन पनि उनीहरूले चाहिँ यात्रा चाहिँ गर्नु परेको थियो। यो यात्रामा पनि उनीहरूको गनगन चाहिँ धेरै थियो। हामी विश्वासीहरू छौँ भने पनि हाम्रो यात्रा लामो छ, परमेश्वरको राज्यमा अगाडि बढ्न चाहिँ हामी लागिरहेका छौँ भनेदेखिबाट यो गनगन भन्ने कुरालाई पनि हामीले के गर्नुपर्छ त भन्दाखेरि निमिट्याममा पार्नुपर्छ। उनीहरू परमेश्वर र मोसाको विरुद्ध बोल्न थाले। उनीहरूलाई उजाड स्थानमा मार्नको निम्ति मिश्रबाट निकालेर ल्याएको आरोपसम्म लगाए। खानेकुरा जस्तै रोटी र पानी नभएको तर मन्न वाक्कै लागेकाले चाहिँ विद्रोहका कुरा व्यक्त गरे। खानेकुरा बिहान पनि मन्न, बेलुका पनि मन्न, दिउँसो पनि मन्न, बाबा कति खाने त्यो मन्न, अरू नयाँ थोकहरू खान पाइएन, समयमा पानी खान पाइएन। हेर्नुहोस् है। अनि मण्डलीमा नेतृत्व गर्ने मानिसहरूको जीवनमा पनि कतिपय विश्वासीहरूले यस्तै प्रकारका गणना गर्न सक्छन्। कतिपय गनगनहरू तपाईँको जायज होलान् भने कतिपय गनगनहरू चाहिँ परमेश्वरको विरुद्धमा होलान्। ती कुराहरूलाई चाहिँ तपाईँले मैले के गर्नुपर्छ त भन्दाखेरि अगुवा भइसकेपछि फिल्टराइज गर्ने र कसरी उनीहरूलाई चाहिँ हामीले चाहिँ परमेश्वरको वचनद्वारा चाहिँ उनीहरूलाई हामीले शान्त बनाउन सक्छौँ र उनीहरूलाई सिकाउन सक्छौँ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनु पर्दछ। अनि एउटा कुरा याद राख्नुहोस्, तपाईँको जीवन, तपाईँ यदि नेतृत्वमा हुनुहुन्छ र तपाईँको जीवनशैली, तपाईँको व्यवहार फटा छ, तपाईँको जीवनशैली फटा छ, तपाईँको चरित्र गोलमालको छ, तपाईँले बोल्ने शब्दहरू समाजमा गाउँघरमा बस्दाखेरि एउटा तरिकाको छ र चर्चमा जाँदाखेरि अर्को तरिकामा छ भने तपाईँले नेतृत्व गरेका विश्वासीहरू पनि त्यस्तै प्रकारका हुन्छन्। ध्रुव सत्य कुरो। त्यो भएको कारणले गर्दाखेरि यो नेतृत्वको अरू नेतृत्व, सांसारिक नेतृत्वमा यी कुराहरू चल्लान्, तर परमेश्वरको वचनको नेतृत्व र मानिसहरूलाई परमेश्वरको राज्यमा डोराउँछु भनेर जब हामी हिँड्छौँ भनेदेखिबाट हामीले धेरै कुराहरूमा हामीले चाहिँ याद राख्नुपर्ने हुन्छ। या यो कुरामा फेरि दोष आउन सक्छ, तपाईँकै चाहिँ विश्वासीहरूले दोष दिनु, तपाईँले राम्रो काम गर्दा गर्दै पनि कतिले तपाईँलाई तपाईँको विरुद्धमा उठ्ने मान्छेले फटा भन्न सक्ला, होइन? तपाईँले गर्दै नगरेको कामलाई पनि उनीहरूले दोष लगाउन सक्लान्। यी सबै कुराहरूलाई हामीले सहनु पर्ने हुन्छ। त्यो भएर लिडरसिप चाहिँ भन्ने जस्तो सजिलो चाहिँ छैन। उनीहरूको यस्तो विरोध र निन्दाको कारण धेरै इजरायलीहरू सर्पले डसेर मरे। यहाँ हेर्नुहोस् है, यहाँ जब तपाईँको अगुवा, तपाईँको मण्डलीको नेतृत्व गर्ने मानिसहरूले परमेश्वरको राज्यमा चाहिँ सही तरिकाले काम गरिरहेको छ, तर तपाईँ जस दिनुहुन्न, गनगन गर्नुहुन्छ भनेदेखिबाट परमेश्वरले नै तपाईँको अगुवाको पक्षमा रहेर चाहिँ लड्ने काम गर्नुहुन्छ। बोलिरहनु पर्दैन, चिच्याइरहनु पर्दैन, केवल प्रार्थना गर्ने, परमेश्वरमा अघि बढ्ने काम मात्र गर्नुपर्दछ। तपाईँको पक्षमा रहेर, तपाईँ परमेश्वरमा सही हुनुहुन्छ भने तपाईँको पक्षमा रहेर प्रभु नै लड्नुहुन्छ। अहिलेको समय त्यस्तै समय छ। तपाईँले राम्रो काम गर्दाखेरि पनि तपाईँको विरुद्धमा उठ्ने मान्छेहरू धेरै हुन सक्दछ, तपाईँलाई दोष लाउने मान्छेहरू धेरै हुन सक्दछ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो काम भनेको चाहिँ वचनमा रहेर प्रार्थना र वचनको जीवन जिएर चाहिँ परमेश्वरले दिएको कामलाई चाहिँ तल माथि दायाँ बायाँ नगरिकन जे छ, जे भन्नुभएको छ त्यही कुरालाई तपाईँले हिँड्नु पर्यो। यदि तपाईँ र ममा स्याल स्वभावको प्रवृत्ति छ भने डरलाग्दो कुरो हो, यसलाई छोड्नुपर्छ। यो परमेश्वरको राज्यमा ग्रहण योग्य हुँदैन। तब मोशाले परमेश्वरसँग नम्र निवेदन चढाए। हेर्नुहोस् है, यहाँनिर गनगन भइरहेको छ, इजरायलीहरूले गनगन गरिरहेको छन्, तर मोशाले कहिले पनि बाहिर निस्केर यिनीहरू कति कराउँदो रहेछ, कति गनगन गर्दो रहेछ भन्दै अपशब्द कहिले बोलेनन्। तर उसले जहिले पनि यो कुरा चाहिँ परमेश्वरको सामु लगेर राख्दथे, निवेदन चढाए। अनि परमेश्वरले उनलाई सर्पको प्रतिमा बनाएर कोठामा झुन्ड्याउन लगाउनु भयो र त्यसलाई हेर्नेहरू सर्पको विषबाट बाँचे। यो गन्ती 21को 4 देखि 9 हेर्नुभयो भने यो तपाईँको चाहिँ सर्पको विषबाट जसरी इजरायलीहरू जसरी त्यो सर्पलाई हेर्थे, हेर्ने जति सबै बाँच्दथे। यसले ख्रीष्टलाई पनि प्रतिनिधित्व चाहिँ नयाँ नियममा चाहिँ तपाईँले पुरानो नियमको यो कुराले चाहिँ यो ख्रीष्टको पनि प्रतिनिधित्व चाहिँ गर्दछ। जसले ख्रीष्टमा विश्वास गर्दछ, जसले ख्रीष्टलाई आफ्नो जीवन दिँदछ, ऊ चाहिँ बाँच्नेछ भन्ने कुरा पनि यसले चाहिँ देखाउँदछ। त्यतिखेर जतिजनालाई सर्पले टोके, अनि जब परमप्रभुले यो निवेदन उहाँ चढाए कि सबै पो मर्न आँटे त, सबै मरे त भन्दाखेरि, अनि परमप्रभुले जे कुरा भन्नुभयो त्यही कुरा यहाँनिर के गरेका छन् त भन्दाखेरि मोशाले गरेका छन्। अनि त्यहाँ हेर्नेहरू चाहिँ सबैजना बाँचेका छन्। इजरायलीहरूले मोआबको छोरीहरूसँग व्यभिचार गर्न थाले। फेरि अर्को समस्या आयो। स्पष्ट के थियो भन्दाखेरि तिमीहरूले आफ्नो जातिभित्र मात्र तिमीहरूले चाहिँ बिहाबारी गर्नु अथवा आफ्नो विश्वासमा उनीहरूसँग मात्र बिहाबारी गर्नु भन्ने हुकुम थियो। तर आफ्नो विश्वासभन्दा पर, आफ्नो जातिभन्दा पर के थियो त भन्दाखेरि फेरि उनीहरूले मोआबका होइन छोरीहरूसँग चाहिँ के गरे त, व्यभिचार गर्न थाले, बिहाबारी गर्न थाले, अनैतिक कामहरू गर्न थाले। यसकारण चाहिँ पोहोरको बाल नाम गरेको मूर्ति पुजेर त्यसलाई दण्डवत गर्न एउटा कार्यक्रममा सहभागी हुन गइरहेको निमन्त्रणा स्वीकार गरे। मूर्ति पूजा, व्यभिचार र मृत्यु एक आपसमा अन्तर सम्बन्धित छन्। हेर्नुहोस् है, मूर्ति पूजा, व्यभिचार र मृत्यु। तपाईँ परमेश्वरसँग हुनुहुन्छ तर तपाईँ मूर्ति पूजा गर्नुहुन्छ, तपाईँ परमेश्वरसँग हुनुहुन्छ तर तपाईँ व्यभिचार गर्नुहुन्छ भने यो चाहिँ मृत्युसँग सम्बन्धित छ। यो डरलाग्दो कुरो हो। यस्तो व्यवहारका कारण परमेश्वर उनीहरूसँग के गर्नुभयो त भन्दाखेरि रिसाउनु भयो। गन्ती 25 अध्यायको 1 देखि 3। यो विपत्तिमा मानिसहरूको सङ्ख्या तपाईँको चाहिँ 24,000 पुगेको थियो। जुन कुरा नगर भनेर भन्नुभएको थियो त्यही कुरा उनीहरू गरे। उनीहरूले व्यभिचार मात्र गरेनन्, उनीहरूले बिहाबारी मात्र गरेनन्, उनीहरूले अनैतिक काम मात्र र कुरा मात्र गरेनन्। यसको साथसाथै उनीहरूले के गरे त भन्दाखेरि उनीहरूले तपाईँको चाहिँ बाल देउताको मूर्ति पूजा गर्नको निम्ति, त्यसलाई दण्डवत गर्नको निम्ति जुन कार्यक्रम उनीहरूले सुरु गरेका थिए, त्यो कार्यक्रममा सहभागी हुन पनि उनीहरूले दिएको निमन्त्रणालाई स्वीकार गरेका छन्। पहिलो कुरो त उनीहरूले अलरेडी नै के गरिसकेका छन् त भन्दाखेरि परमेश्वरको विरुद्धमा कुराहरू गरिसके। अनि तपाईँले पुरानो करारमा हेर्नुहुन्छ भनेदेखिबाट परमेश्वरलाई मन नपर्ने कुरा भनेको चाहिँ मूर्ति पूजा हो। बुझ्नुभयो कि भएन? 10 आज्ञामा पनि तिमीहरूले चाहिँ के नगर्नु त भन्दाखेरि म बाहेक अरू कसैको पनि पूजा नगर्नु भन्ने पूर्ति अथवा आज्ञा त्यहाँनिर दिनुभएको छ। तर यहाँनिर यी कुराहरूको मान्यता उनीहरूले चाहिँ राखे। आज कतिपय अगुवाहरूले यहाँ मूर्ति पूजा गर्नु भनेको तपाईँले ढुङ्गालाई नै पूजा गर्ने भन्ने कुरा कन्टेक्स्ट अहिलेको समयमा लागु हुँदैन। तपाईँले परमेश्वरभन्दा बढी तपाईँले जुन कुरालाई महत्त्व दिनुहुन्छ नि, त्यो स्वतः मूर्ति पूजा हुन जान्दछ। बुझ्नुभयो कि भएन? यदि तपाईँले म परमेश्वरको राज्यमा छु भन्नुहुन्छ, मेरो जीवनमा घटी भए पनि, कमी भए पनि, जस्तो सुकै परिस्थिति भए पनि म परमेश्वरको वचन र परमेश्वरको राज्यमा चाहिँ म अघि बढ्छु नै भनेर तपाईँले एक प्रकारको चाहिँ करार प्रभुसँग बाँधेर तपाईँले बोकेको दर्शनमा तपाईँ हिँडिरहनु भएको छ भनेदेखिबाट पछि अचानक तपाईँले चाहिँ तपाईँको आवश्यकतालाई चाहिँ के गर्नुभयो त भन्दाखेरि पुरा गर्नको निम्ति अब तपाईँले पैसालाई बढी महत्त्व दिन थाल्नुभयो। बिहान बेलुका दिउँसो कसरी हुन्छ पैसा कमाउने? जब तपाईँले यी कुराहरूको बारेमा सोच्नुहुन्छ, परमेश्वरलाई ओझेल पार्नुहुन्छ, तब त्यहाँ मूर्ति पूजा भनेर गरिन्छ। व्यभिचार पनि त्यही छ। तपाईँ विवाहित हुनुहुन्छ, तपाईँ अगुवा हुनुहुन्छ, तर तपाईँ के गर्नुहुन्छ त भन्दाखेरि अन्य स्त्रीहरूसँग तपाईँ चाहिँ अनैतिक तरिकाले सोच्नुहुन्छ, बोल्नुहुन्छ र त्यस्तै प्रकारको जीवनशैली जिउनुहुन्छ भनेदेखिबाट त्यो पनि प्रभुको अगाडि चाहिँ मान्ने छैन। अनि यसले चाहिँ के गर्छ त भन्दाखेरि तपाईँलाई चाहिँ मृत्युसम्म पुर्याउँछ। यसको सम्बन्ध चाहिँ मृत्युसँग छ। आज कतिपय मण्डलीहरूमा यी समस्या छैनन् भन्न मिल्दैन र फेरि सबै मण्डलीमा छ भन्न पनि मिल्दैन। र तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के छ त भन्दाखेरि परमेश्वरको राज्यमा यदि तपाईँले नेतृत्व लिएर हिँडिरहनु भएको छ भनेदेखिबाट चाहे तपाईँ खाना पाउनुहोस्, चाहे तपाईँ खाना नपाउनुहोस्, तपाईँको परिस्थिति जस्तो सुकै भए पनि तपाईँले र प्रभुले तपाईँलाई जुन दर्शन र जुन भिजन दिनुभएको छ त्यसमा चाहिँ कटिबद्ध भएर हिँड्नु पर्यो। अहिलेको समस्या त्यही छ अगुवाहरूमा, उहाँहरू सोफिस्टिकेटेड लाइफ तपाईँ जिउन हेर्नुहोस्, परमेश्वरको राज्यमा तपाईँले जहिले पनि सुखै पाउनुहुन्छ भन्ने कुरा ग्यारेन्टी बाइबलले गर्दैन।
तर एउटा कुरा के छ त भन्दाखेरि प्रभुले तपाईँलाई बाँच्नको निम्ति चाहिने आधारभूत कुराहरू जब तपाईँ सही रूपमा कुनै पनि वचनको कुनै पनि कुरामा कम्प्रोमाइज नगरिकन तपाईँ हिँड्नुहुन्छ भनेदेखिबाट तपाईँको जिम्मा प्रभुले लिनुहुन्छ। यो ध्रुव सत्य कुरो। त्यही भएर नेतृत्व लिनु र नेतृत्वलाई तपाईँले चाहिँ परमेश्वरको राज्यमा एउटा नेतृत्व लिएर हिँड्ने मान्छेहरूमा चाहिँ नि यो एउटा चाहिँ चुनौतीपूर्ण कुरो हो। यदि तपाईँ नेतृत्व वहन गरिरहनु भएको छ भनेदेखिबाट तपाईँले गनगन पनि सुन्नुपर्छ, तपाईँले नगरेको कामको विरुद्धका कुराहरू पनि सुन्नुपर्छ, तपाईँले राम्रो गर्दा गर्दै पनि कतिपय मान्छेले तपाईँले राम्रो किन गरिस् भनेर तपाईँको विरुद्धमा उठ्ने मान्छेहरू हुन्छ। ती कुराको पनि तपाईँ के गर्नुपर्छ त, चुनौतीहरू तपाईँले लिएर हिँड्नुपर्छ। यहाँ मोसाले के गरे? जब गनगन हुन्थ्यो उनी बाहिर निस्केर कराउँदैनथे, उनी प्रभुमा निवेदन, प्रभु मैले के गर्ने हो र, गर्ने तपाईँ नै हो। अनि प्रभुले नै मोसाको पक्षमा रहेर चाहिँ काम गर्नुहुन्थ्यो। आज तपाईँ र मेरो विरुद्धमा कसैले गनगन गरिरहेछ, तपाईँले नगरेको कामको विरुद्धमा गनगन गरिरहेछ, तपाईँलाई दोष लगाइरहेछ भनेदेखिबाट तपाईँ र म पनि परमेश्वरमा चाहिँ आउनु पर्यो। प्रार्थनाको जीवन, वचन अध्ययनको जीवन चाहिँ हाम्रोमा चाहिँ हुनु पर्यो। प्रभुलाई पहिलो प्राथमिकतामा हामीले राखेर अगाडि बढाउनु पर्यो। त्यो भएको कारणले गर्दाखेरि नेतृत्व लिँदाखेरि चाहिँ, नेतृत्वको वहन गर्दाखेरि चाहिँ यी आदि इत्यादि एवं चुनौतीहरू छ, त्यसलाई तपाईँले स्वीकार गर्न जान्नुपर्दछ। नभएदेखि म नेतृत्वमा आउँछु, म सोफिस्टिकेटेड लाइफ जिउँछु भन्नुहुन्छ भने सम्भवतः तपाईँ गलत ट्र्याकमा हुनुहुन्छ होला। तपाईँ त्यस्तो सोच्ने मान्छे बिजनेस व्यापारमा लाग्नु पर्यो, पोलिटिकल सेक्टरमा लाग्नु पर्यो, जहाँ पैसा धेरै कमाइन्छ। परमेश्वरको राज्यमा हिँड्ने हो भनेदेखिबाट प्रभुले दिँदा खाने हो, प्रभुले जे भन्नुहुन्छ त्यही गर्ने हो। त्यहाँदेखि उता तपाईँको आफ्नो इच्छा हुँदैन, त्यहाँनिर त्यहाँ प्रभुको इच्छा हुन्छ। 4 नम्बरमा हेरौँ, इजरायलीहरूको जीवनमा यस्तो हुनुको बाइबलीय कारण र त्यसबाट लिडरलाई हामीले गनगन गर्नु हुँदैन, जसरी तिनीहरूमध्ये कतिले गरे र विनाशकबाट चाहिँ अथवा विनाशबाट चाहिँ के भयो त, नष्ट भए। गनगन गर्ने व्यक्तिहरू के भयो त भन्दाखेरि विनाशबाट नष्ट भएका थिए। पहिलो कोरिन्थी 10:10 त्यही कुरा भन्दछ। मानिस आफ्ना ओठको फलद्वारा नै असल थोकहरूले परिपूर्ण हुन्छ। आफ्नो हातको कामको इनाम त्यसले निश्चय नै पाउनेछ। हितोपदेश 12:14। किनकि हृदयबाट नै खराब विचार, हत्या, परस्त्रीगमन, व्यभिचार, चोरी, झुटो गवाही र निन्दा बाहिर निस्किन्छ। यी कुराहरूले चाहिँ मान्छेलाई अशुद्ध पार्दछ, तर हात नधोई खानाले उसलाई अशुद्ध पार्दैन भनेर जुन स्टेटमेन्ट मत्ती 15:19-20 हामीले पाउँदछौँ। सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। तपाईँको हृदय यदि सुरक्षित छैन, तपाईँको हृदयमा सबै चिन्ता फिक्रीका कुराहरू छन्, नचाहिने कुराहरू छन् भनेदेखिबाट त्यसले तपाईँलाई त्यस्तै तरिकाले चाहिँ के गर्छ त, अगाडि बढाउँदछ। त्यही भएर हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि आफ्नो हृदयलाई चाहिँ सुरक्षित राख्नुपर्छ। हितोपदेश 4:23, यदि कोही मानिसले आफूलाई धर्मी सम्झन्छ र आफ्नो जिब्रोमा लगाम लगाउँदैन तर आफ्नो हृदयलाई धोका दिन्छ भने त त्यस मानिसको धर्म व्यर्थ हुन्छ। याकूब 1:26। धर्मात्माको फल जीवनको रुख हो अनि जसले मानिसहरू उद्धारमा ल्याउँछ त्यो बुद्धिमान हो। हितोपदेश 11:30।
दियाबलसका युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर, किनकि हामीहरूको युद्ध कसरी हामीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन, तर प्रधानताहरूको विरुद्धमा, मानिसहरूको विरुद्धमा, वर्तमान तपाईँको चाहिँ अधिकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका आत्मिक सेनाहरूका विरुद्ध हो। एफिसी 6 अध्यायको 11 र 12। म तिमीहरूलाई भन्दछु, हरेक व्यर्थको कुरा जो मानिसहरू बोल्दछन् न्यायका दिनमा तिनीहरूले त्यसको के गर्नुपर्दछ? लेखा दिनु पर्नेछ। किनकि तिम्रा वचनहरूले तिमी निर्दोष ठहरिन्छौ र तिम्रा वचनहरूले तिमी दोषी ठहरिनेछौ। मत्ती 12 अध्यायको 36 देखि 37। याद राख्नुहोस्, तपाईँ विश्वासी, तपाईँ चाहिँ अगुवा हुनुहुन्छ भने यो कुरा तपाईँले बुझ्नु पर्यो। तर यस्ताको सङ्गत नगर्नु भनेर मैले तिमीहरूलाई लेखेँ, जसले आफूलाई विश्वासी भाइ हुँ भनी भन्छ, वास्तवमा जो व्यभिचारी वा लोभी वा मूर्तिपूजक वा निन्दा गर्ने वा मतवाला वा लुटा, त्यस्तो मानिससँग त खान पनि नबस, किनकि बाहिरका कुराहरूको इन्साफ गर्ने मलाई के खाँचो? के तिमीहरूले मण्डली भित्रहरूको न्याय गर्नु पर्दैन र? याद राख्नुहोस् है, के तिमीहरूले मण्डली भित्रहरूको न्याय गर्नु पर्दैन र? बाहिरहरूको न्याय परमेश्वरले नै गर्नुहुन्छ। तिमीहरूले आफ्ना बीचबाट दुष्ट मानिसहरूलाई चाहिँ निकालिदियो। कतिपय समयमा तपाईँले कुनै पनि व्यक्तिलाई करेक्सन गर्नुभयो भनेदेखिबाट, बाबु यो चाहिँ सही होइन, यो गलत हो, यसो नगर्नु है भन्यो भनेदेखिबाट न्याय गर्ने को हो भनेर त्यसले प्रश्न गर्छ। र बाइबलले नै हामीलाई के गर्छ त भन्दाखेरि, यदि मण्डलीभित्र दुष्टता बढिरहेको छ भनेदेखिबाट जसले त्यो दुष्टता निम्ताइरहेको छ उनीहरूलाई चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि, त्यो दुष्टता जसले ल्याइरहेको छ ती मानिसलाई चाहिँ निकालिदियो। के तिमीहरूले मण्डली भित्रकाहरूको न्याय गर्नु पर्दैन र? यहाँ प्रश्न, न्याय गर्नु पर्दैन र भन्नुको मतलब, ए बाबु यो गलत हो, यो नगर, तिमीले गरेको कुराहरूले तिमीलाई यस्तो यस्तो कन्सिक्वेन्सेस ल्याइदिन्छ, यस्तो यस्तो कुरा हुन्छ भन्ने कुरा चाहिँ हामीले भन्नुपर्दछ। गलतलाई गलत भन्न चाहिँ हामी तयारी हुनुपर्दछ भन्ने कुरा चाहिँ यहाँनिर प्रश्न पार्दछ। आज कतिपय अवस्थामा हाम्रो यी कुराहरू हामीले नगर्दाखेरि पनि मण्डलीमा कतिपय अवस्थामा किचोलोको अवस्था चाहिँ सिर्जना हुन्छ। त्यही भएर लिडर छौँ भनेदेखिबाट चाहिँ हाम्रो अस्तित्व र हाम्रो विचार चाहिँ परमेश्वरको वचनमा के हुनु पर्यो त? इनलाइन हुनु पर्यो, मिल्नु पर्यो। तपाईँले आफ्नो जोर जबरजस्ती तपाईँले गर्न मिल्दैन परमेश्वरको राज्यमा। तपाईँ र हामी परमेश्वरको राज्यमा उहाँभन्दा ठुलो र बुद्धिमान होइनौँ। अहिले यहाँ जुन कुरा मैले तपाईँलाई सिकाइरहेको छु, यो म परमेश्वरभन्दा जान्ने भएर सिकाउन खोजेको छैन। प्रभुले मलाई जे ज्ञान दिनुभयो त्यही कुरा तपाईँहरूलाई सिकाउनको निम्ति म यहाँ आएको। त्यही भएर हाम्रो अस्तित्व भनेको परमेश्वरमा छ, यो कुरा बुझ्नु। कस्तो लिडर परिवर्तन हुन सक्दैन? हेर्नुहोस् है, कस्तो लिडर चाहिँ के हुन सक्दैन त? परिवर्तन हुन सक्दैन। जसको जीवनमा धेरै व्यक्तिगत समस्याहरू छन्, याद राख्नुहोस् है, जसको जीवनमा धेरै व्यक्तिगत समस्याहरू छन्, किन भन्दाखेरि उसकै जीवनमा समस्या छ त उसले अरूका समस्यालाई कसरी समाधान गर्न सक्छ? त्यही भएर नेतृत्वमा ऊ आउन सक्दैन। जसले चुनौती लिन र सामना गर्न चाहँदैन भन्नुको मतलब लिडरसिपमा तपाईँको जहिले पनि चुनौती हुन्छ। यदि तपाईँ त्यो चुनौतीलाई लिन सक्नुहुन्न भनेदेखिबाट, त्यसको सामना गर्न सक्नुहुन्न भनेदेखिबाट तपाईँ के गर्न सक्नुहुन्न त? लिडरसिपमा तपाईँ आउन सक्नुहुन्न।
अर्को छ जसले आफूलाई धेरै जान्ने सुन्ने र अनुभवी ठान्दछ। बुझ्नुभयो कि भएन? यो आफूलाई म धेरै जान्ने सुन्ने, म एकदम अनुभवी, त्यसले मान्छेलाई घमण्डी बनाउँदछ। अनि घमण्डी व्यक्ति पनि लिडरसिप चाहिँ उसले के गर्न सक्दैन त, राम्रोसँग त्यसमा आउन पनि सक्दैन, लिएर जान पनि सक्दैन। तर अहिलेको समयमा चाहिँ अब यो यी कुराहरूको के छैन त, खासै धेरै ठाउँमा मान्यता हुँदैन। यहाँ त अहिले जो बढी बोल्न जान्दछ, जो बढी चाहिँ होइन गफ लाउन जान्दछ, त्यो व्यक्ति नै लिडरसिपमा ल्याउनुपर्छ भन्ने मानसिकता बसेको हो कि भन्ने पनि भान हुँदछ। तर वास्तवमा भन्ने हो भने ए मलाई सबै कुरा आउँछ, म धेरै जान्ने मान्छे, म एकदम अनुभवी, मेरो त 20औं वर्ष, मेरो 40औं वर्षको मेरो चाहिँ अनुभव छ भन्ने मान्छेको वास्तवमा ऊ लिडरसिपमा आउनको योग्य चाहिँ हुँदैन भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो। जो रिसा र जिद्दी स्वभावको छ, को छ त? जो रिसा छ अनि जिद्दी स्वभावको छ। यदि यस्ता मान्छेले नेतृत्व लियो भने उसँग हिँड्ने मान्छे पनि रिसा नै हुन्छ र ऊ पनि जिद्दी नै हुन्छ। अर्को, जो नयाँ कुरा र परिवर्तनदेखि डराउँदछ। याद राख्नुहोस्, जो नयाँ कुराको चाहना गर्न चाहँदैन, किनकि नयाँ कुरा आउनको निम्ति त पुरानो कुरा मेटिनु पर्दछ, किन त्यहाँ परिवर्तन आउनु पर्दछ। यो गर्नु हुँदैन, यो हुँदैन भन्ने व्यक्ति पनि लिडरसिपमा आउन सक्दैन। बुझ्नुभयो कि भएन? मानिसहरू सम्बन्धी जसको दृष्टिकोण असन्तुलन छ भन्नुको मतलब भेदभाव छ। दृष्टिकोण असन्तुलन भनेको चाहिँ मण्डलीमा तपाईँको भेदभाव हुन्छ। गरिब आउँछ, तपाईँले गरिबलाई वास्ता गर्नुहुन्न, सुट कोट टाई लाएको मान्छे आउनुहुन्छ, ओहो हो, तपाईँ त्यहाँ के गर्नुहुन्छ, पहिले नै स्वागत गर्न चाहनुहुन्छ। हो, मानिसहरू सम्बन्धी जसको दृष्टिकोण असन्तुलन छ, विचार फरक छ, तलमाथि छ। अहिले मण्डलीमा यो भेदभावका कुराहरू तपाईँले कति अनुभव गर्नुभएको छ, तपाईँले देख्नुभएको छ या छैन मलाई थाहा छैन, तर धेरै मण्डलीमा संसारको कुरा पसेका छ प्रियजन। मण्डली संसारमा पस्नुपर्ने ठाउँमा संसारको गतिविधि, संसारको छाडापन, संसारको असन्तुलित कुराहरू मण्डलीमा पसेको छ। अनि यो दुःख लाग्दो कुरो। अनि मण्डलीमा नेतृत्व गर्ने मान्छेको दृष्टिकोण पनि के छ, उसको नेतृत्व गर्ने शैलीमा पनि के छ त, भेदभाव देखिरहेको छ, असन्तुलन भइरहेको छ। कुनै ठाउँमा जातको कुरामा आउँछ। नेपाल काठमाडौँमा अथवा नेपाल अधिराज्यभरि नै हेर्ने हो भने पनि धेरैले भन्छ कहाँ हाम्रोमा त छैन नि, हाम्रो त यहाँ त हाम्रो त जातभात हामी त मान्दैनौँ, हामी त क्रिस्टमा एकै हौँ भनेर मुखले बोल्छन् र वास्तवमा व्यवहारमा चाहिँ तपाईँले याद गर्नु भएको छ कि छैन? यदि छैन भने याद गर्नुहोस्। व्यवहारमा चाहिँ धेरै ठाउँमा धेरै अगुवाहरू चुकेका छन्। अनि यो पनि मण्डलीभित्र यस्तो हुनु भनेको चाहिँ सबैभन्दा डरलाग्दो कुरो हो। अहिले विभिन्न ठाउँमा कसैको राईको मात्र सङ्गति, तामाङकै मात्र सङ्गति, होइन, तपाईँको चाहिँ के भन्छ आदिवासीको मात्र सङ्गति। हेर्नुहोस् है, त्यो सङ्गतिमा बाहुन पनि छिर्न पाउँदैन, छेत्री पनि छिर्न पाउँदैन। अनि बाहुनले सङ्गति सुरु गर्यो भने नाकचुच्चे नाकचुच्चे मात्र नेतृत्वमा लिएर जान्छ। समस्या हो यो, याद राख्नुहोस्, यो ठुलो समस्या हो। यो चाहिँ के त भन्दाखेरि अगुवाहरूको अथवा मानिसहरू सम्बन्धी चाहिँ जसको दृष्टिकोण नै असन्तुलन छ, त्यसले पनि के गर्न सक्दैन, लिडरसिपमा आउन सक्दैन। अहिले त तपाईँको समस्या छ, यदि पहिले नै लिडरसिपमा आउनुभन्दा अगाडि नै भेदभावको सोच राख्ने मान्छे छ भनेदेखि त उसले मण्डलीमा नेतृत्व पायो भनेदेखि झन् के गर्ला। अर्को छ जसको मानिसहरूसँग मिलेर काम गर्ने गुण छैन।
हेर्नुहोस् है, लिडरसिपमा आउनु भनेको चाहिँ टिमवर्कमा काम गर्नु हो, टिम बिल्डिङमा काम गर्नु हो। त्यहाँ तपाईँको भिजन हुन्छ, भिजन कास्टिङ गर्नुपर्छ, डेभलप गर्नुपर्छ। त्यहाँ तपाईँको टिम बिल्डर्सहरू हरेक कुराहरूलाई हेर्नुपर्ने हुन्छ। मान्छेहरूको कसको के के जिम्मेवारी छ, ऊ के काम गर्न सक्दछ, ती कुराहरूलाई चाहिँ उसले बुझेर होइन त्यो आधारमा चाहिँ काम गर्नुपर्ने हुन्छ। तर यदि लिडरसिपमा आउन चाहने व्यक्तिसँग चाहिँ मानिसहरूसँग बसेर काम गर्न सक्ने क्षमता छैन भने ऊ पनि लिडरसिपमा आउन चाहिँ सक्दैन। अब अर्को छ जो असुरक्षित र प्रतिरक्षात्मक स्वभावको छ। भन्नुको मतलब केही कुरा भयो भनेदेखिबाट चाहिँ के छ त भन्दाखेरि ओहो मेरो त गइ पो हाल्छ कि क्या हो, खतमै हुन्छ कि क्या भन्ने, अनि कसरी हुन्छ आफ्नो बचाव गर्ने, गलत गरेको भए पनि नराम्रो काम गरेको भए पनि होइन कहाँ हुन्छ मैले त सही गरिरहेको छु भनेर गलत कुरालाई पनि विभिन्न कुरा आधार बनाएर सही बनाउन खोज्ने भनेको चाहिँ म चाहिँ I'm right, तिमीहरूले मलाई गलत भन्न मिल्दैन किनकि म यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ राइट हुँ भन्ने आफूले आफूलाई बचावट गर्ने स्वभावका व्यक्तिहरू पनि लिडरसिपमा आउन सक्दैन। भोलि पर्सि उसले कुनै पनि गलत काम व्यभिचारै गर्यो भने पनि उसले के गर्छ त, कहाँ मैले गरेको छैन, यस्तो यस्तो कारण भयो, यो भयो भन्ने विभिन्न कुरा गर्ने त गाह्रो हुन्छ। अन्तमा छ जो असल र नयाँ कुरा पढ्न अथवा बुझ्न अथवा सिक्न होइन, पढ्न वा सिक्न समेत चाहन्न। हेर्नुहोस् त, जुन राम्रो कुरा छ, जुन नयाँ कुरा छ, फेरि नयाँ कुरा पनि बाइबलमा आधारित हुनु पर्यो। हेर्नुहोस् है, बाइबलमा आधारित हुनु पर्यो। ती कुराहरू चाहिँ पढ्न, सिक्न, जान्न नचाहने व्यक्तिहरू पनि के हुँदैन त, लिडरसिपमा आउँदैन, किन उनीहरूले केही दिनै सक्दैन। बुझ्नुभयो कि भएन? त्यो भएको कारणले गर्दाखेरि यदि यी कुराहरू मानिसमा छैन, यी त थोरै छन्, धेरै छन्, धेरै कुराहरू छ, तर मेजर कुराहरू चाहिँ यिनै हुन्। यदि यी कुराहरू छैन भनेदेखिबाट अथवा यी व्यक्ति भएका यी जति पनि अहिले हामीले पढ्यौँ ती मानिसहरू चाहिँ के छैन त भन्दाखेरि लिडरसिपमा आउनको चाहिँ योग्य छैन। तपाईँ र म अब योग्यका छौँ या छैन भन्ने कुरा चाहिँ तपाईँ आफैले नै के गर्नु पर्यो भन्दाखेरि थाहा पाउनु पर्यो। अब अर्को हेरौँ, लिडर असफल हुनुका मनोवैज्ञानिक कारणहरू, यसलाई साइकोलोजिकल कारण पनि भन्दछ है, मनोवैज्ञानिक कारणहरू। पहिलो नम्बरमा सफलता अघि नै छोड्नु, दृढता नरहनु। तपाईँ लिडरसिपमा हुनुहुन्छ भनेदेखिबाट लिडरले आज तपाईँले लिडरसिप सम्हाल्नुभयो, अब 6 महिनामा तपाईँ सफल हुनुहुन्छ भन्ने सोच राख्ने होइन। यो सफलता भन्ने कुरो लङ लास्टिङ प्रोसेस हो अनि यसमा चाहिँ सबैभन्दा ठुलो हात चाहिँ परमेश्वरको रहन्छ। तर कतिजना लिडरहरू चाहिँ ओहो मैले यत्रो गरिसकेँ, म काममा सफलै हुन सकिनँ, यस्तो सोचेको थिएँ त्यो हुन सकेन भन्ने जब त्यो सोच आउँदछ अनि कतिजनाको यो सोच त्यस्तो भएको कारणले गर्दाखेरि उनीहरूले चाहिँ के गर्छ त भन्दाखेरि धेरै भयो, यो हुनै सकेन, सफलै पाउन सकेन भन्छन्। अनि त्यो सोच राख्दाखेरि पनि उनीहरू त्यो काममा सुस्त गति आउन थाल्दछ, जसले गर्दाखेरि उसको लिडरसिपमा पनि के हुन्छ, कमजोरी देखिन्छ। अर्को, चाहेको परिणाम आउँछ भन्ने विश्वास नहुनु। तपाईँ लिडरसिपमा त हुनुहुन्छ, तपाईँ लिडर त बन्नुभयो, तर लिडर त बनियो, काम पनि गरियो, अब यो रिजल्ट पो आउँछ क्या, यो आउँदैन जस्तो लाग्यो भन्ने तरिकाको किन प्लानिङ तपाईँको सही भएन भने तपाईँको परिणाम पनि सही आउँछ भन्ने चाहिँ विश्वास हुँदैन है। तेस्रोमा छ काममा प्रेरित भएर नलाग्नु।
आज आइतबार पनि सङ्गति छ, सोमबार पनि सङ्गति छ, बुधबार, मङ्गलबार, शुक्रबारसम्म सङ्गति छ, ए कति सङ्गति गर्नु, ए के यस्तो तरिकाको यो एकपल्ट झन्झटिलोपन यदि कसैले बोक्छ भने पनि उसको लिडरसिपमा चाहिँ समस्या छ। जहिले पनि यो परमेश्वरको वचनमाबाट चाहिँ प्रेरित हुनु पर्यो, उत्साह लिनु पर्यो। अहिले मानिसहरू उत्साह लिनको निम्ति चाहिँ युट्युबतिर जान्छन् र मोटिभेसनल स्पिकरका चाहिँ मोटिभेसनका कुराहरू सुन्छन्। सुन्नु नराम्रो होइन, सुन्नुहोस्, तर के साँच्चै नै त्यसले तपाईँलाई मोटिभेट गर्छ भन्ने प्रश्न चाहिँ त्यहाँ उब्जन्छ। यदि तपाईँ परमेश्वरको वचन, जीवित वचनबाट तपाईँ मोटिभेट हुन सक्नु भएको छैन भने संसारमा रहेका मानिसहरूले बोलेको त्यो शब्दहरूबाट तपाईँ कसरी मोटिभेट हुन सक्छ भन्ने कुरा पनि हो। अर्को चौथो नम्बरमा छ सफलता पाउने अनुरूपको योजना र कार्य सम्पादन नहुनु। एउटा लिडरले नेतृत्व गर्दाखेरि भिजन कास्टिङमा अथवा तपाईँको योजना पनि तपाईँको चाहिँ सही तरिकाले भएन भने पनि के हुन्छ त भन्दाखेरि त्यहाँ पनि समस्या आउँछ, सफलता पाउन सकिँदैन। पाँचौँ नम्बरमा छ असत्य र झुटको बाटो अपनाउनु। तपाईँ लिडरसिपमा हुनुहुन्छ, मण्डलीलाई तपाईँले बोकेर हिँडिरहनु भएको छ, परमेश्वरको वचनलाई तपाईँले बोकिरहनु भएको छ, तर देखावटी रूपमा मात्र तपाईँले बोकिरहनु भएको छ। तर तपाईँको जीवनशैली, तपाईँको व्यवहार, तपाईँको आर्थिक स्रोत, कमाइका कुराहरू चाहिँ के छन् त भन्दाखेरि कुनै पनि अन्य झुट कुराहरूबाट आइरहेका छन्। बाइबलभन्दा विपरीतका शिक्षामा लागेका सङ्घ संस्थाहरूबाट आइरहेका छन् भनेदेखिबाट पनि यसले पनि तपाईँको लिडरसिपमा चाहिँ के गर्छ त सफलता ल्याउँदैन। अहिले धेरै छन् त्यस्ता व्यक्तिहरू, याद राख्नुहोस्, बुझ्नुभयो कि भएन? तपाईँको मण्डलीमा रहेका तपाईँको पास्टरको बारेमा तपाईँलाई थाहा हुनु जरुरी छ। मैले तपाईँलाई पहिले प्रत्येक पटक भन्छु, किन भन्दाखेरि तपाईँको पास्टरले चाहिँ तपाईँलाई हुर्काउने जिम्मा लिन्छ भने तपाईँको पास्टरको घटी, कमी, आवश्यकता के हो भन्ने कुरा पनि मण्डलीको विश्वासीहरूले हेर्न जरुरी छ। कतिपय पास्टरहरू त तपाईँको चाहिँ घरमा धेरै दुःख कष्ट हुँदाखेरि पनि मण्डलीमा देखाउँदैन। त्यस्ता पास्टरहरूको हामीले सम्मान बुझ्नुपर्छ र सम्मान पनि गर्नुपर्दछ। मैले तपाईँलाई बारम्बार भन्छु, मण्डलीमा पास्टर हुनुभयो, एक वर्ष अगाडिसम्म तपाईँको चाहिँ एउटा साधारण मोटरसाइकल चढ्ने मान्छे चाहिँ 1.5 वर्षपछि त गाडी कार लिएर चढिरहनु भएको छ भनेदेखिबाट तपाईँले उहाँको ब्याकग्राउन्ड बुझ्ने कि नबुझ्ने? न उहाँले व्यापार गर्नुभएको छ, न उहाँको कुनै त्यस्तो ठुलो आय स्रोत साधनहरूका कुराहरू छन्, न उहाँको घर र जग्गाहरू छ, तरै पनि उहाँको चाहिँ सोफिस्टिकेटेड लाइफ तपाईँले अनयुजल देखिरहनु भएको छ भने तपाईँले त्यहाँनिर क्वेसन्स रेज चाहिँ गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि तपाईँलाई आत्मिकी खुराक दिने मान्छे यदि गलत कुरामा लागेर ती कुराहरू प्राप्त गरिरहेको छ भन्यो भने उसले तपाईँलाई सिकाउने कुरा पनि के हुन्छ त गलतै हुन्छ प्रियजन। बुझ्नुभयो कि भएन? त्यही भएर यो कुरा हामीले बुझ्नु जरुरी छ। त्यही भएर कतिपय अवस्थामा अगुवा लिडर्सहरूले चाहिँ के गर्छन् त भन्दाखेरि यो अर्को छैटौँ नम्बरमा छ झुटो प्रशंसा र चाप्लुसीमा दङ्ग पर्नु। हुन्छ नि मण्डलीमा विभिन्न प्रकारका मान्छेहरू, विभिन्न प्रकारको सोच राखेका विश्वासीहरू हुन्छ। पास्टर अगाडि बसेर वचन बाँड्दछ, सबैले ताली बजाउँदछ, वाह वाह गर्दछन्, सबैले गुरुबा पास्टर बाउ भनेर भन्दछन्। कति मान्छेहरू त ओहो यहाँ पुग्न पाएदेखि त मैले पनि यस्तै प्रशंसा पाउँथेँ, यस्तै कुरा गर्थेँ भनेर कसैले चाप्लुसी गर्दै पास्टरलाई चाहिँ चाप्लुसी गर्ने, उसलाई चाहिँ झुटो प्रशंसा गरिदिने। यो कुराले पनि लिडरसिपलाई के हुन्छ त भन्दाखेरि धक्का पर्छ। त्यही भएर यो कुरा पनि अगुवाले चाहिँ जान्नुपर्ने हुन्छ। सातौँ नम्बरमा छ साँचो सल्लाह दिने र मूल्याङ्कन गर्ने व्यक्ति नहुनु। लिडरसिप असफल हुनुको पछि पनि यही छ, तपाईँको वरिपरि रहेका मान्छेहरूको चाहिँ कस्तो किसिमका मान्छेहरू छन्, तपाईँलाई कस्तो प्रकारको सल्लाह दिइरहेका छन्। यदि गलत सल्लाह दिइरहेछन् भने तपाईँको सेवकाई पनि गलत ट्र्याकमै जान्दछ।
मूल्याङ्कन गलत भइरहेछ भने सबै कुराहरू गलत हुन्छ। त्यो भएर यो कुराहरू चाहिँ यदि तपाईँ र म अगुवा छौँ, हामी अगुवा हौँ भनेदेखिबाट चाहिँ हामीले के गर्नु जरुरी छ त भन्दाखेरि यो कुरा चाहिँ बुझ्न जरुरी छ। आजको बदलिदो समाज र परिवेशमा निष्ठावान लिडरको अझ धेरै आवश्यकता परेको छ। विज्ञानका अनुसन्धानहरू र तर्क, टेक्निकल भनेको यो होइन, टेक्निकल संसारलाई एउटै घर आँगन चाहिँ बनाइदिएको छ। भन्नुको मतलब अहिलेको टेक्नोलोजीले, विज्ञानले चाहिँ यो ठुलो संसारलाई सानो बनाइदिएको छ। मानिसको सोचाइ र रहन सहनमा हरेक दिन व्यापक परिवर्तन आइरहेको छ। मानौ मानिसहरू हरेक दिन सोच विचारमा फरक भइरहेका छन्। यस्तो परिस्थितिमा कहाँसम्म जाने र कसरी त्यहाँसम्म पुग्ने सो कुराको निर्धारण गर्ने व्यक्ति एउटा अगुवा हो। मानव समाज र हरेक देशको सक्षम र नैतिक अगुवाको खोजी गरिरहेको छ। के तपाईँ त्यो व्यक्ति बन्न तयार हुनुहुन्छ त? चुनौती छ। यो असल अगुवा चाहिँ एउटा मण्डलीभित्र मात्र होइन, यो असल अगुवा चाहिँ एउटा राष्ट्रले पनि खोजिरहेको छ, एउटा समाजले पनि खोजिरहेको छ। यदि राष्ट्र चलाउने मान्छे असल भएन भनेदेखिबाट त्यो राष्ट्र तहस नहस हुन्छ। समाजलाई नेतृत्व गर्ने मान्छे असल भएन भने समाज तहस नहस हुन्छ। मण्डलीमा नेतृत्व गर्ने मान्छे असल भएन, भिजन बोकेको मान्छे भएन भने मण्डली तहस नहस हुन्छ। एउटा परिवारमा एउटा श्रीमानले असल भूमिका खेलेन, नेतृत्वको असल भूमिका खेलेन भने परिवार तहस नहस हुन्छ। त्यही भएर यो असल नेतृत्व र अगुवा चाहिँ आज सबै परिवेशमा आवश्यक कुरो हो। त्यही भएर के तपाईँ त्यो व्यक्ति बन्न तयार हुनुहुन्छ त? त्यो क्षमता छ त भन्ने प्रश्न तपाईँहरूलाई। नयाँ पिँढीलाई पुरानो तरिकाले नेतृत्व गर्नु असम्भव छ, याद राख्नुहोस्। अहिलेको नयाँ जेनेरेसनलाई हाम्रो पुरानो मानसिकताले नै म यिनीहरूलाई चाहिँ नेतृत्व गर्छु भन्नुभयो भने अब त्यहाँनिर चाहिँ सिचुएसन स्टेबल हुँदैन, बुझ्नुभयो कि भएन? त्यही भएर नयाँ पिँढीलाई तपाईँले त्यही तरिकाको त्यही इन्भाइरोमेन्टबाट तपाईँले चाहिँ नेतृत्व गर्नु सक्नुपर्छ या तपाईँले चाहिँ नेतृत्व खडा गर्न सक्नुपर्छ। पहिलाका नाम चलेका शिक्षकहरू र शिक्षण तरिकाहरू अहिले तपाईँको चाहिँ के छ त भन्दाखेरि स्थापित अथवा विस्थापित स्थापित भएका छन्। भन्नुको मतलब तपाईँको सिकाउने शैली अब अहिलेको 21औं शताब्दीमा सिकाउने शैली पनि के हुनु पर्यो, फरक हुनु पर्यो। तपाईँको अहिले हेर्नु त सेकुलर स्कुलहरूमा हेर्नु त सिकाउने शैली पनि फरक भइरहेछ, पढाउने शैलीहरूको शब्दहरू पनि उनीहरूको चाहिँ नयाँ नयाँ आइरहेका छन्। भनेदेखिबाट अब अहिले हामीले नेतृत्व गर्ने हो भनेदेखिबाट अब अहिलेका जवान भाइ बहिनीहरूलाई पनि हामीले के गर्नु पर्यो, त्यही अनुसारले चाहिँ हामीले उनीहरूलाई शिक्षामा हुर्काउनु पर्ने हुन्छ। मानिसले लुगा फेरे झैँ समयले पुरानो पद्धतिहरू फेरेर नयाँ पद्धतिहरू अवलम्बन गर्छ। आज धेरै मानिसहरू परिवर्तन हुन नचाहेर अथवा नजानेर असफल र बेकामका लिडर भएका छन्। तपाईँ विश्वास गर्नुहोस् या नगर्नुहोस्, तर मानिसहरू असल अगुवाको निम्ति तडपिरहेका छन्। एउटा असल र सक्षम लिडरले नयाँ समस्यालाई पुरानै तरिकाले समाधान गर्ने कोसिस गर्छ। एउटा असफल र असक्षम लिडरले नयाँ समस्यालाई पुरानै तरिकाले के गर्न खोजिरहेको हुन्छ त, समाधान गर्न कोसिस गरिरहेको हुन्छ। सफल लिडर बन्न चाहने व्यक्ति समय अनुसार हिँड्न सक्ने, सिक्न र परिवर्तन हुन चाहने हुनुपर्छ। यसको निम्ति मुख्य गरी लिडरसिपका पुस्तकहरू, जर्नलहरू, विभिन्न अन्य किताबहरू चाहिँ अध्ययन गर्ने बानी हुनुपर्दछ एवं लिडरसिप सम्बन्धी तालिम पनि चाहिँ लिनुपर्दछ। भन्नुको मतलब हामीले चाहिँ पुस्तकहरू चाहिँ हामीले पढ्नु पर्दछ। अर्थात् तपाईँहरूले चाहिँ बाइबल स्कुलहरू, तपाईँले चाहिँ थियोलोजिकल स्कुलहरू, सेमिनारहरूमा तपाईँले पढ्नु परेको साथसाथै व्यक्तिगत रूपमा पनि तपाईँले चाहिँ विभिन्न पुस्तकहरू चाहिँ तपाईँले किनेर, लिडरसिप सम्बन्धी पुस्तकहरू किनेर अथवा के छ तपाईँ लिडरमा हुनुहुन्छ भने त्यही सम्बन्धी पुस्तक किनेर चाहिँ तपाईँले के गर्नु पर्यो, अध्ययन गर्नु जरुरी छ। त्यही भएको कारणले गर्दा याद राख्नुहोस् प्रियजन हो, लिडरसिपमा आउनु सजिलो कुरो चाहिँ पक्कै पनि चाहिँ होइन। त्यो भएर आज धेरै ठाउँमा धेरै मण्डलीमा समस्याहरू आउनुको कुरा कारण के हो त भन्दाखेरि आएको नयाँ समस्यालाई, नयाँ चुनौतीलाई पनि हामीले पुरानै ढाँचाबाट हामीले के गर्छौँ त, त्यसलाई समाधान गर्ने कोसिस गर्छौँ, होइन? हामी नयाँ तरिकाले त्यसलाई हामीले हेर्ने दृष्टिकोण हामी राख्न चाहँदैनौँ। त्यही भएर तपाईँ र हामी लिडरसिपमा छौँ भनेदेखिबाट, यदि तपाईँले सोचिरहनु भएको छ भनेदेखिबाट you must think. किन भन्दाखेरि लिडरसिपमा आउनु भनेको चाहिँ मान सम्मान र पदको निम्ति होइन, यो परमेश्वरको भार बोक्ने काम हो, परमेश्वरले दिएको जिम्मा लिने काम हो। किनकि त्यो सबै जिम्मेवारी जब तपाईँले म नेतृत्वमा आउँछु भनेर तपाईँ अघि बढ्नुहुन्छ, अब तपाईँको मण्डलीमा 500 जना विश्वासी छ भने त्यहाँ 500 जनाको 500वटा फरक विचारहरू हुन सक्छन्, 500 जनामा 300 भन्दा बढी समस्याहरू हुन सक्लान्, तपाईँलाई हेर्ने दृष्टिकोण त्यहाँ फरक हुन सक्दछ। बुझ्नुभयो कि भएन? त्यो भएको कारणले गर्दाखेरि लिडरसिपमा चाहिँ आउने हो भनेदेखिबाट चाहिँ तपाईँले चाहिँ चुनौतीको सामना गर्छु र प्रभुको बोझमा बोक्छु भन्ने चाहिँ तपाईँमा चाहिँ के हुनु पर्यो त, अठोट चाहिँ हुनु पर्यो। म वाहवाही, नाम कमाउन, पद कमाउन, पैसा कमाउन, होइन, गाडी चढ्ने, घर बनाउने, जग्गा जमिन किन्ने भन्ने सोच छ भनेदेखिबाट तपाईँ बिजनेस गर्नुहोस्, पोलिटिकल सेक्टरमा राख्नुहोस्, तपाईँलाई त्यो ठिक हुन्छ। तर प्रभुको राज्य चाहिँ पैसा कमाउने राज्य होइन। अहिले जसले जतिजनाले प्रभुको राज्यमा बसेर ठगिरहेछन् नि प्रियजन, याद राख्नुहोस्, तपाईँ र मैले देख्छौँ न्यायको दिनमा को को हो भन्ने कुरा प्रष्ट देख्छौँ। र तपाईँ चाहिँ प्रभुसँग चाहिँ सही तरिकाले हिँड्नुहोस्। तपाईँको विरुद्धमा कोही बोल्छ, तपाईँले गल्ती गर्नु भएको छैन, तर तपाईँको विरुद्धमा बोल्छ भने नि प्रभुमा निवेदन चढाउनुहोस्, प्रभु किन यस्तो भइरहेछ, किन मेरो विरुद्धमा बोलिरहेछ, प्रभुलाई भन्नुहोस्। किनकि प्रभु तपाईँको पक्षमा रहेर जहिले पनि काम गर्नुहुन्छ। याद राख्नुहोस्, यदि तपाईँको शत्रुले तपाईँको विरुद्धमा तपाईँलाई चाहिँ हानि गर्ने सोच बनाइरहेछ भने परमेश्वरले तपाईँको पक्षमा रहेर चाहिँ तपाईँलाई हानि गर्ने मानिसहरूलाई चाहिँ कसरी रोक्ने भन्ने कुरामा उहाँले सोचिरहेको हुनुहुन्छ। र यो कुरा चाहिँ तपाईँले मैले बुझ्न जरुरी छ। आज हामी यति गरौँ, भोलि अर्को क्लास हुन्छ। अब आउने आइतबार मेरो क्लास हुँदैन, तपाईँको आज जुन क्लास छ त्यो क्लास हुन्छ, अनि मङ्गलबार त रेगुलर त्यही क्लास भइहाल्यो। त्यही भएर आज चाहिँ मैले यो क्लास लिएँ। केही प्रश्नहरू छ तपाईँहरूसँग? यदि प्रश्नहरू छैन भनेदेखिबाट हामी प्रार्थना गरौँ, त्यसपछिबाट हामी चाहिँ छुटौँ। मैले यहाँ अघि एकजना खै नेपाल एबिसिएस भनेर देखाएको थिएँ, को हुनुहुँदो रहेछ? गइसक्नु जस्तो छ। हुन्छ ल, सोनु कुमारीजी तपाईँले प्रार्थना गरिदिनुहोस्, अनि हामी आजको क्लासबाट चाहिँ हामी छुट्नेछौँ है त।
हुन्छ, सबैजनालाई जय मसीह।
जय मसीह।
हुन्छ, म प्रार्थना तपाईँ शिर झुकाउनुहोस्। धन्यवाद स्वर्गमा विराजमान हुने मेरा परमेश्वर पिता, म तपाईँलाई विशेष धन्यवाद दिँदछु प्रभु। आजको क्लास असलसँग हुन सकेको छ प्रभु, तपाईँले आशिष दिनुहोस् आफ्नो छोरालाई। हामी सिक्ने सिकाउने दुवैको जीवनमा तपाईँ परमेश्वर भइकन चलाउनु भयो र पवित्र आत्माद्वारा शक्तिशाली यो हामीले जुन कुरा सिकेका छौँ लिडरको विषयमा प्रभु, असल लिडर भएर तपाईँको महान काम गर्नलाई प्रभु हामी सबैलाई तपाईँ परमप्रभुले सहायता गर्नुभएको होस्। अनि सरको जीवनमा पनि तपाईँ परमप्रभु भइकन चलाउनुहोस् प्रभु। उहाँको खाँचो कमजोरी घटी कमजोरीहरूमा तपाईँ हुनुहोस्, आशिष दिनुहोस् प्रभु। सबै क्षेत्रमा तपाईँ परमप्रभुले निगाह राख्नुहोस् प्रभु। म तपाईँलाई धन्यवाद दिँदछु। हामी विद्यार्थीहरूको जीवनमा पनि तपाईँ पवित्र आत्माको परमेश्वर हुनुहुन्छ। हरेकलाई सबै आज हुने कामकाजहरूमा, सबै क्षेत्रमा परमप्रभु हुनुहोस्। बिजनेसहरूमा, व्यापार बिजनेसहरूमा, यात्राहरूमा जो जे जे कामहरू छ प्रभु, तपाईँ परमेश्वरले सफल बनाइदिनु भएको होस् भनिकन प्रार्थना गर्दछु प्रभु। धन्यवाद छ, धन्यवाद प्रभु। सबै कुरामा तपाईँ हुनुहोस् र आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस् प्रभु। यसरी नै हामी बाइबल स्कुलमा हामी पढ्दैछौँ प्रभु। हाम्रो विद्यार्थीहरूमा पनि तपाईँ परमेश्वरको सुरक्षा, तपाईँको निगाह तपाईँ परमप्रभुले राखिदिनु भएको होस् र हामी सिक्ने क्रममा छौँ प्रभु। हामी यो सिकिकन हामी आफैमा राख्ने होइन प्रभु, हाम्रो मण्डलीलाई सिकाएर तपाईँको शिक्षामा हुर्काउने छोराछोरी बनाउनुहोस् प्रभु। धन्यवाद छ, धन्यवाद भन्दै यो प्रार्थना तपाईँको हातमा राख्छु, आशिष माग्छु प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। जय मसीह सबैजनालाई।
जय मसीह, जय मसीह, जय मसीह। आजको दिन शुभ रहोस् तपाईँहरू सबैको। भोलि भेटौँ हामी फेरि है त।